हुँदो रहेछ हेरौँ है त खै। ए यसरी टिप्दो रहेछ है, अलि माथि टिप्नुपर्छ बहिनी, यतिमा यतिमा। यहाँ टिप्नुपर्छ ल। दुईजना चिया टिप्नु हुँदैछ यहाँ, कस्तो मजाको आएको फोटो फेरि। अनि खै कम्ती छ त, अनि पर तिनजना यहाँ तिनजना, छजना मात्रै हो दाजु?
होइन, हाम्रो यो ग्रुप चाहिँ 6जना मात्रै हो, आउँछ 2जना।
को को पो छ बाँकी अब?
उयो भएपछि त के गर्नु त हौ? प्याक भएपछि के गर्नु त? होइन, अस्ति हाम्रो न
हाम्रोले के भन्छ थाहा छ?
अँ।
मर्दा हाम्रो मात्रै मर्दैन भन्छ।
अमिलो पिरो सबै अब हामी कटोरीमा राखेर खाने हो।
चाख्नु हुँदैछ उहाँहरूले चाहिँ, एकदम चखाइ हुँदैछ चटपटे। कस्तो भएछ नुन?
ठिक्क छ।
ठिक्क छ।
सबै थोक पुग्यो नि।
हाम्रो साथीहरूलाई चिया बोकेर जानु हुँदैछ उहाँ चाहिँ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण साथीहरूलाई बिहानीको न्यानो न्यानो अभिवादन। आज मौसम एकदम खुलेको जस्तो छ, मजाको छ बिहानै, तर घाम चाहिँ पारिलो छ अझै पनि, त्यस्तो चर्को घाम लागेको छैन। झन्डै झन्डै 7 साढे 7 जति भएको छ अहिले होइन। अनि हामी चाहिँ आज अलिकति ढिलो पनि उठ्यौँ, बेलुका लेट नाइटसम्म काम गर्नु पऱ्यो। त्यो एडिटिङको प्रोसेस के भएर कुनै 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 बेला रेन्डर हुन मान्दैन, त्यस बेला अलिक टाइम लाग्छ नि त, त्यो भएर पनि अलिक बिहान ढिलो उठेछ। अनि उठेर अहिले फुललाई पानीहरू लगाइसकेर चाहिँ म क्यामेरा ह्यान्डल गर्न सुरु गरेको छु। आज विशेष गरेर यो चैत्र महिनाको अन्त अन्तमा छौँ। अब चाहिँ लगभग हाम्रो गाउँमा चाहिँ काम कुरोमा पनि बर्खे काम सुरु भयो होइन, चियाको काम सुरु भयो। अनि चियापत्ती आज यहाँ तल्लो घरको दाईलाई दिएको छु, मैले पनि ठेक्कामा दिएको छु, मेरो आफ्नो जमिन यहाँ माथिको यहाँ तलतिर हो। अनि उसले थुप्रोवटा ठाउँहरूको ठेक्का लिएको छ। अनि आज चाहिँ उद्घाटन कार्यक्रम हो, आउनुपर्छ है भन्दै हुनुहुन्थ्यो उहाँले। अनि म त्यतातिर जान्छु। आज चिया टिपेको दृश्यहरू आउनेछ। यो वर्षको पहिलो चिया टिपाई, यो चैत्र वैशाखमा चाहिँ चिया टिप्नु यति मजा आउँछ नि, मुनाहरू पनि कलिलो हुन्छन् होइन, अनि सुक्खा हुन्छ समय, र टिप्नलाई साह्रो सजिलो हुन्छ। अब पछि जेठ असार लाग्दै गएपछि चाहिँ पानी पर्न थाल्छ, अनि त्यति बेला चाहिँ चिया टिपाई अलिकति गाह्रो हुँदै जान्छ। अनि त्यति बेला चाहिँ भिजुअल गर्न पनि धेरै गाह्रो पर्छ। अनि मैले पोहोरको साल पनि चियापत्तीको उद्घाटन सायद मैले खिचेको थिएँ, उद्घाटन नभए पनि एउटा जे होस् चियापत्ती टिपेको एउटा भिडियो मैले हालेको थिएँ, मन पराइदिनु भएको थियो। आज पनि त्यही सम्बन्धीको भिडियो छ। आज चाहिँ चियाबारीको सुन्दर दृश्यहरू आउनेछ होइन, अनि त्यस पछाडि हाम्रो उद्घाटन कार्यक्रमको त्यो रमाइलो क्षणहरू आउनेछ। भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु हुन नभुल्नु होला। सब्सक्राइब चाहिँ तपाईँहरूको निम्ति मैले अनुरोधै गरेँ, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पुरानो साथीहरू कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई नियमित रूपमा हेरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। यो के भन्छ यो वरिपरिको दृश्य सँगसँगै अलिक तलतिर पनि म जानेछु, त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई म देखाउनेछु है त। अहिले भने म भिडियो अगाडि बढाउँछु। चारैतिर चराको चिरबिर सुनिन्छ क्या यति बेला, चारैतिर त फेरि वरिपरि चरा कराइरहेछ। यहाँ हाम्रो छोरीहरू चाहिँ मिरिक घुम्न गएको अरे आज, तिनजना। तल एकजना साथीसँग चारजना भएर जाने होइन। दियालाई पनि लैजाऊ भयो भने मान्यो भने। तलबाट हेर्दैछ मलाई। चिया टिप्नेहरू चाहिँ आएको छ कि आएको छैन मलाई थाहा छैन, अन्त आइसक्यो होला यति बेला त। यहाँ तल्लो घर हो नि त। आजको चियाको उद्घाटन कार्यक्रम चाहिँ यहाँनिर हो। यहाँको दाइले चाहिँ लिएको छ मेरो चिया बगान पनि। उद्घाटन कार्यक्रम सुरु भइसक्यो।
यहाँ चाहिँ हाम्रो आगो बलिरहेको रहेछ,
कति सालमा पहाडमा चाहिँ यसरी चुल्हाले
चुला लिपाइ है। बाक्लो भयो नि माटो तर कि त्यस्तै हो?
बाक्लो भयो होइन यस्तै यहाँ
अब त्यहाँबाट लिम्साउनु पऱ्यो होइन। बहिनीले हेरेको खतरा हेर्दा चुला लिपेको।
यसरी लिँदा नि त।
पहिला यो यसलाई त अब टालेको हुन्छ नि त, एकछिनबाट फेरि यो माथिबाट चाहिँ रिपेयरिङ
भत्केकोलाई चाहिँ रिपेयर गरेको, रिपेयरिङ हो यो चाहिँ।
हुँदैछ।
भत्केकोलाई रिपेयरिङ।
उहाँको हेराइ राम्रो छ नि त, फेरि भर्खर उठ्नु भएको रहेछ उहाँ चाहिँ।
होइन, उठेर म सौदा किन आएको होइन, तल्लो घर बजार त को जान्छ,
ए बजार गएर यहाँ हाम्रो सानो बहिनीले चाहिँ आज चाहिँ पक्कै कामै गरेको रहेछ। अल्प धेर भएन, छोडिदिन्छु,
डल्लै हालिदिनु।
कति अप्ठ्यारो हो अनि। म चाहिँ यता पर चियाबारी यतातिर टिप्दै हुनुहुँदो रहेछ, म त्यतातिर जाँदैछु। म चाहिँ सोचेको थिएँ पर हाम्रोतिर टिप्दै हुनुहुन्छ जस्तो लागेको थियो, तर होइन रहेछ, यता टिप्दै रहेछ क्या। यो बगान पनि लिनु भएको छ नि त उहाँले योपालि चाहिँ। यतापट्टिको हाम्रो बडाहरूको बगान, त्यो ठुलो बगान पनि उहाँले लिनु भएको छ। टिपाइ चाहिँ त्यता हुँदो रहेछ। ल म यहाँ चाहिँ माथि हाम्रो बडाको घरदेखि माथि आएको छु। घर चाहिँ तल देखिँदैछ। अनि चिया टिप्नु हुने हाम्रा चेलीबेटीहरू चाहिँ तल देखिँदैछ क्या, भाउजूहरू दाईहरू पनि हुनुहुन्छ होला तल छ। म त्यतातिर जाँदैछु साथीहरू। कस्तो राम्रो दृश्य देखिन्छ यहाँबाट चाहिँ। यति बेला चाहिँ मैले भने नि मुनाहरू पनि एकदम लाइट ग्रिन कलरमा हुन्छ क्या यति बेलाको यो मुनाहरू, त्यो भएर पनि राम्रो देखिन्छ। यति बेलाको भ्यू चाहिँ अत्यन्तै सुन्दर देखिन्छ। अब यो अलिक पछि पछि पानी आउनु थालेपछि चाहिँ यो फेरि यो कलरमा चेन्ज आउँछ क्या, डार्क ग्रिन हुन्छ यो कलरहरू। त्यो भएको कारणले त्यति बेलाको भ्यू चाहिँ त्यति सुन्दर देखिँदैन। अब अहिले चाहिँ एकदम राम्रो छ, सुन्दर देखिन्छ, सुक्खा छ मौसम, चराचुरुङ्गीको चिरबिर चारैतिर सुनिन्छ। अनि हिँड्नलाई चिया टिप्नलाई पनि यति बेला अलिक सहज हुन्छ, त्यो भएर पनि रमाइलो हुन्छ यति बेला चाहिँ। म जाँदैछु यहाँ तलतिर, तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउने छु है त। रमाइलो हुन्छ नि चिया टिपाइ। म अहिले चिया बगानको बिच भागबाट हिँडिरहेको छु, तलतिर जाँदैछु। तल बडाहरू घाम तापिराख्नु भएको रहेछ। सानो भाइले डोको घिसार्दै घिसार्दै ल्याउँदैछ। यहाँ मेरो सानो बहिनी आउँदैछ डोको बोकेर, उहाँहरू पनि चिया टिप्नु हुने अरे नि त। आहा ल चिया टिप्दै रहेछ बहिनीले। अर्को को छ? भाइ पनि रहेछ। ल भाइ भएको पनि जाउँ न।
छेवाङ भाइ।
छेवाङ भाइ, भाइ यता आउनु।
भाइ हौ,
आहा दुईजनाको टोको चाहिँ कहाँबाट पायो यति राम्रो राम्रो डोको चाहिँ?
मेरो डोको चाहिँ यो हो, दिदीको डोको मैले बोकेँ।
ए कति राम्रो देखिएको। कसले धेर टिप्ने ल आज?
हजुर
कसले धेर टिप्ने ल चिया?
हुन्छ।
ल भाइ पनि टिप्ने हो?
टिप्छ।
कहाँनिर टिप्ने तिमीहरू? तलै?
तल हाम्रो होइन नि, यो मात्रै हो।
ए हो र? ए तल चाहिँ अरूलाई दिएको।
हेमचन्द्र अङ्कलले त्यहाँ गर्नुहुँदैछ नि त।
ए अनि दुईजना चाहिँ यहाँ टिप्ने। यहाँ टिपेर चाहिँ बेच्ने कि चियापत्ती माडेर सुकाउने?
मारेर सुकाउनु।
ए खानलाई। भाइले पनि त्यसै गर्ने, माडेर सुकाउने? ए दुईजना चाहिँ चिया टिप्नु हुँदैछ है। कस्तो मजाको देखिएको त अनि। भाइ र बहिनीको चिया टिपाइ हेर्नुहोस् है साथीहरू, दुईजना चिया टिप्नु हुँदैछ। हाम्रोतिर चाहिँ यति बेला चियाको सिजन सुरु भयो होइन बहिनी?
हजुर
अब स्कुल चाहिँ कहिले लाग्ने हो?
मेरो त खै वैशाख खै कति गते, भाइको अब खै कति गते रिजल्ट हो अरे।
ए ए कति मजाले टिप्यो भाइले बहिनीले।
यति चाहिँ हाम्रो ऊ तलको चाहिँ हेमचन्द्र अङ्कलको हो नि।
ए त्यसो चाहिँ हो, चिया टिप्नु हुँदैछ यहाँ दुईजनाले। म चाहिँ एकछिन यहाँ दुईजनाको भिडियो गर्दैछु, मजा लाग्यो नि त।
टोकरी भरि नै आँट्यो होला है, टोकरी भरि नै आँट्यो होला।
हजुर होइन, भर्खरदेखि गरेको।
ए डोको पनि फेरि कति ठिक्क ठिक्कको है।
मेरो दिदीको त्यो चाहिँ मेरो ए भाइकोमा ए डोरीले बाँधिदिएको मैले।
आहा, खै कति टिप्नु भयो भाइले हेरौँ। ए निकै टिपिसक्नु भएछ नि भाइले। खै बहिनीको हेरौँ।
उति छ।
ए थुप्रो टिपिसक्नु भएछ नि, धेरै दिनलाई पुगिहाल्छ नि चिया है।
हजुर, कति टिपिसक्यौँ हामीले भाइ र मैले।
अँ त्यही त। ल यहाँ चाहिँ हाम्रो टिपाइ सुरु भएछ है।
लोभ ओ सही कुरा गर्नुभयो।
ऊ पर अनि खै कम्ती छ त अनि, पर 3जना यहाँ 3जना 6जना मात्रै हो दाजु।
होइन, हाम्रो यो ग्रुप चाहिँ 6जना मात्रै हो, आउँछ 2जना।
को को पो छ बाँकी अब?
अब कामना र रेखा।
ए 2जना।
हाम्रो बहिनीहरू
ए
अब एकछिनबाट मेरो नानीको कमाना मेरो नानीले त उयो भन्छ।
पर 3जना यता 3जना।
अब उयो भएपछि त के गर्नु त हौ? प्याक भएपछि के गर्नु त? होइन, अस्ति हाम्रो
हाम्रो ल्याउँदा के भन्यो थाहा छ?
अँ
मर्दा हुन्छ, मर्दैन मर्दैन भन्छ।
हुनु त डराउनु हुँदैन हौ। दुःख त जान्छ नि अब एक दिन हामीले त त्यस्तै भयो भने त त्यस्तो भइदियो भने त।
त्यति बेला त अलिक नरम हुन्छ नि भाउजू नि।
नरम नि तल पर्ते दिएको चाहिँ राम्रो थियो, अलिक छिप्पिएर होला कि।
त्यो हो अलिक छिप्पियो होला, औलो हो नि त हौ निकै नै।
राम्रो डन्ठा आउने सबै बैठा
ए लामो पनि थियो होला चिया पनि।
लामो नि माथि माथि टिपिदिएको नि त त्यो चाहिँ एक पात छोडेर।
ए अझै पनि धुलो छ हौ चियामा है।
पानी परेको भए पो धुलो झर्थ्यो त।
त्यही त, यही मास्क लगाएर टिप्नु पर्ने रहेछ
नाक ख्याप ख्याप हुन्छ नि घाँटीहरू।
र त है।
बे यो चिया टिप्दा
पछि चिसोले अहिले धुलोले साह्रो छ।
घरमा जाँदा गर्मी हुँदा चाहिँ नयाँ नभने चाहिँ नि फेरि एकै दिनमा कत्ला बस्छ यो धुलोले।
हजुर हो त नि।
घाँटीहरू पसिना हान्दा झन् छ्याप छ्याप कालो।
तर यो चियालाई त ब्यासीको उद्घाटन भनिन्छ नि त।
अलिक
किनभने 81को त सकिगयो नि चिया त।
अलिक
अन्त आएको ठाउँमा त मजा आउँछ नि टिप्नु नि।
यस्तोमा आएको मान्छे।
लु हेर्नु त कति दामी छ। हाम्रो यो चियाबारीको ठेकदार चाहिँ उहीँ हुनुहुन्छ साथीहरू। मेरो बगान पनि उहाँलाई दिएको।
हाम्रो साइला बाजेको जेठा छोराको चाहिँ नाति, ए छोरा, उहाँ चाहिँ
सबै टिपिसकेको गर्न।
धेरै वर्ष विदेश बसेर आएर चाहिँ चियामा लाग्नु भएको छ क्या।
यस्तो
उहाँ
यहाँ छ नि त चिया।
भएको ठाउँमा त मजा आउँछ नि टिप्नु कन्दा है।
हजुर,
मलाई चाहिँ चिया टिप्नु चाहिँ आएन, के टिप्नु कुन टिप्नु। हेर्नु यो साथीहरूले टिपाइ यसरी चाहिँ चिया टिपिन्छ। यो लगभग लगभग यति बेलाको चिया भनेको चाहिँ ए ग्रेडको चिया हो।
ए ग्रेडको
यसलाई त वन्डर भन्छ नि हौ है।
वन्डर
2 पात 100 हो नि त।
2 पात 100।
चिया टिपाइ धमाधम हुँदैछ। फेरि दुईजना नयाँ थपिनु भएको छ यहाँ, ऊ पर आउँदै हुनुहुन्छ चेलीबेटीहरू दुईजना।
कति बज्यो? माथि आउनु पुरो तिमी।
नेपाली स्कुल कि माथि हौ पर हौ, चौदिने बनाउँदैछ अरे नि त त्यो तेर्सो नि। ए हो र, भोलि पनि
रोजीले हिजो पनि मलाई सोध्दै थियो र मैले त शनिबार पो भन्ने त।
दुईजना ऊ माथि आइपुगेछ टिप्दै टिप्दै। टिपौँ है लु मजाले। यहाँ दुईजनाले चाहिँ चियापत्ती कति टिप्नु भएछ मलाई देखाउन आउनु हुँदैछ साथीहरू, हेर्नुहोस्। अझै उताबाट है बहिनी, दुईजना आउनु हुँदैछ। आमा ला ला डोको अडी है एकजनाको, खै झनै डोको अल्झिने है। भाइले कति कसले धेरै टिपेछ हेरौँ ल। हेरौँ यहाँ बहिनीको रहेछ कति, आमामा 1 किलो त झन्डै बनाइसकेछ त। खै भाइको हेरौँ उता फर्किनु त, यहाँ पनि आधी किलो त भएछ है ल। कति मजाले टिप्नु भएछ त अनि, मजा आयो। ल टिप्नु टिप्नु, ए ल ल ल हवस्, मजाले टिप्नुहोस् ल।
भित्र भित्र पस्छौँ त हामी। हुन्छ।
यहाँ चाहिँ हाम्रो चिया टिप्ने साथीहरूको लागि चटपटे बन्दैछ यहाँ। ए चटपटे लु घोलौँ न, ए खोर्सानी लाएर होला।
खोर्सानी खोल्दैछ बाबु।
अमिलो पनि लाउनुहुन्छ, एकछिन अलग त्यो पुरै घोलेर मात्रै लाउनुपर्छ त्यो लास्टमा।
दाजु कतिजना छ? कतिजना हो?
7 जना।
खोर्सानी त पिरो लाउनु पर्थ्यो नि।
आठवटा हाल्यो।
त्यो घोलिएला हौ
यो मग भयो हो।
घोलिन्छ होला हौ। घोलिन्छ कि खोर्सानी पो कम्ती भयो त।
पिसेको खोर्सानी कुन चाहिँले चाहिँ त्यो डल्लो पार्छ र मर्छ है।
खोर्सानी कम्ती हो नि त, पिसेको खोर्सानी पो त।
मजाले पिसेको छु नि त। चिया भएको थिएन, चिया चाहिँ किन लाउँछ?
9-10 ढेँडी चाहिँ लाउनु पर्थ्यो नि।
खै थियो आज त्यति
कति ढेँडी थियो त्यहाँ?
10 ढेँडी जति चाहिँ लाउनुपर्छ।
ओइ कतिलाई खोर्सानी?
दाजु लगाएको
कतिवटा? 5वटा?
अनि तिनवटा हो पिसेर।
ए
तिनवटा?
पिरो हुँदैन होला हौ।
होइन डल्ले खोर्सानी पो त।
भयो किन उ गर्यो नि आमा? भयो भयो।
डल्ले 10वटा लाउनु
तिनवटाले त हुँदैन,
हुन्छ हौ, नपिरो।
पर्छ।
10वटा लाउनु।
खाँदैन नि त डल्ले।
चटपटे रेडी भयो, अमिलो पिरो।
आमा होलो
आमामामामामामा अघिसम्म मिठो थियो, अब झन् मिठो भयो।
भयो भयो।
भयो होला, घोलिँदैन होला।
8 जना यत्रो कहाँ खान्छ?
हामी पनि राख्नु पऱ्यो नि यहाँ खाना।
ठुलोले गर्नु नि।
चम्चीले गरिदिउँ।
हुँदैन त्यसरी त, त्यसरी
ठुलो ठुलो ठुलो
ए चम्ची यसले भयो।
हुँदैन।
नुन हल्का लाउनु पर्छ।
चटपटे चटपटे चटपटे
लगाइदिनु।
होइन
अरे यति बनाउँ है।
पुग्छ नि हौ।
हुँदैन त चटपटे।
7 जना त छ अरे, कति कति खान्छ हौ?
त्यही एक एक सोली
कति
नुन पर्छ।
नुन हालिदिनु बढिलो।
नुन थिएन र अघि नुन लाग्दैन, अमिलो पनि भयो।
अलिक होला नि है।
मिठो भयो भन्ने कुरा आयो साथीहरू, यहाँ
मिठो मिठो अमिलो पिरो सबै
अब हामी यहाँ
चाख्नु हुँदैछ उहाँहरूले चाहिँ,
मिलेछ।
कटोरीमा राखेर खाने हो।
एकदम चखाइ हुँदैछ चटपटे। कस्तो भएछ? नुन ठिक्क छ
ठिक्क छ एकदम। सबै थोक पुगेछ। यहाँ आलु र मटर हुनु पर्थ्यो, त्यो कमी छ।
मटर हुनु झन्
बनियो नि। अब यो चाहिँ चटपटे लगेर जानु हुँदैछ उहाँ हाम्रो दाजु।
हाम्रो साथीहरूलाई चिया बोकेर जानुहुँदैछ उहाँ चाहिँ लागे अब चटपटे बोकेर।
किन के ल्याएछ?
तलको दृश्यहरू लिएर आइसकेको छु हामी घरमा। तल चाहिँ त्यो यो उद्घाटनको दिन चाहिँ खाजा चिया होइन, खाजा त अरू बेला पनि दिनुपर्छ, अनि आज चाहिँ खाना पनि दिनुपर्छ क्या।
आज खाना
त्यहाँनिर खानाहरू भरे पकाएर दिन्छ होला सायद। हामीलाई चाहिँ अलिक ढिलो ढिलो भएर आइहाल्यौँ, स्कुल पनि जानु पऱ्यो नि त। गले भयो, गर्मी भयो मलाई त।
अनि जम्पा लगायो
हामी चाहिँ तल बडीहरू घरबाट आयौँ होइन, चटपटे लगेर जानुभयो दाजु चाहिँ उता साथीहरूलाई खुवाउनुको लागि।
फुल्ली
अब त्यस पछाडि आएर मासु भातहरू खुवाउनुहुन्छ क्या उहाँहरूले आज। अब त्यो भिडियो आउँछ आउँदैन त्यो चाहिँ थाहा छैन। अहिले म चाहिँ भ्याउँदिनँ होला, म स्कुलतिर जान्छु। अब दिपा भ्यायो भने लिन सक्छ होइन, तर पनि खानाहरू पकाउनु चाहिँ थुप्रो काम छ क्या, त्यो भएर नभ्याउन पनि सकिन्छ। तर पनि अरू अरू भिडियोले पनि त्यहाँ झऱ्यो।
क्रिम त खाने नजाने जस्तो भनेको
ए दुध खाँदैछौँ हामी चाहिँ यहाँ, बिहान पानी मात्र खाएर हिँडेको। मिठै हुन्छ यो बिस्कुट
मिठो लाग्छ। इन्डियन हो नि त, कि नेपाल हौ?
इन्डियन।
इन्डियनै हो है।
म यहाँ चाहिँ घरमासतिर आएको छु। तपाईँहरूलाई यो विशेष आजको भिडियोमा चाहिँ यो चियाबारीको दृश्यहरू मैले देखाएँ नि त। यहाँ पर मैले अघि गएको चाहिँ बडाहरूको घर हो, अनि उहाँहरूको चियाबारी पनि ठेक्कामा दिनुभएको छ, एक्लै एक्लै हुनुहुन्छ उहाँहरू, त्यस कारणले गर्दा। अनि मैले यो बगान पनि दिएको छु क्या ठेक्कामा। यो बगान यो चाहिँ मेरो घरमासतिरको बगान, तर यो बर्खामा चाहिँ यो किवीले गर्दा अलिक डिस्टर्ब गर्छ बगानलाई होइन। अहिले त अब राम्रै देखिन्छ। अब यति बेलाको चिया चाहिँ तपाईँहरूलाई मैले यहाँ भन्न आएको कि यो जुन चिया देख्दै हुनुहुन्छ, यो माथिको यो मुना जुन छ यो, यसलाई कताको यो मात्रै पनि टिपाइ हुन्छ क्या यो, यसलाई टिप्स भनिन्छ। यो चाहिँ महँगोमा बिक्री हुन्छ होइन। अनि यो यति मात्रै पनि टिपाइ हुन्छ। यसलाई यो दुई पात एक सुइरो, यसलाई वन्डर भन्छ सायद होइन, वन्डर भन्छ त्यसलाई चाहिँ। अनि वास्तवमा चिया चाहिँ यहाँ तल टिपिन्छ, यहाँ तल यतिमा टिपिन्छ। यो पत्ता नराखी टिप्नुपर्ने हुन्छ टिप्दाखेरि चाहिँ यतिमा। अब यो चाहिँ हुर्केको चिया भयो, वास्तवमा चिया चाहिँ यतिमा हो। यो चाहिँ ठिक्कको भएको छ यो चिया टिप्नु चाहिँ यतिमा टिप्निन्छ। तर अब यो पत्ता छोड्यो भनेदेखि चाहिँ पछि चिया ढिलो आउँछ, त्यो भएर मुना टुणाउँदाखेरि यतिमै टिप्नुपर्ने हुन्छ क्या। चिया चाहिँ हाम्रो यसरी टिपिन्छ। सबैभन्दा बेस्ट क्वालिटीको भनेको चाहिँ यो माथिको, यसलाई टिप्स भन्ने गरिन्छ, मुना मात्रै होइन। अनि यसरी चिया चाहिँ विभिन्न क्या, जस्तै माथि मुना मात्रै, त्यस पछाडि एक पात एक सुइरो, दुई पात एक सुइरो हुँदै हुँदै जान्छ क्या। अनि अब चिया हुर्केको चियाहरू त धेरै लामो लामो पनि टिपिन्छ, तर त्यसको चाहिँ क्वालिटी चिया पनि हुँदैन र त्यसको मूल्य पनि कम्ती हुन्छ। यसरी टिप्ने गर्छौँ हामी चाहिँ। अब यो चाहिँ हाम्रो चाहिँ यो सूर्योदय नगरपालिकामा चाहिँ अहिले यो ठाउँमा चाहिँ अहिले आएर चाहिँ चियामा चाहिँ पहिला पहिला अब विषादीहरू हाल्ने गरिन्थ्यो, यहाँ माथिबाट स्प्रे गर्नुपर्ने हुन्छ नि त किराहरूको। हो र लाउँथ्यौँ, तर अहिले चाहिँ आउन लु बनाउनु जाउँ लाउँथ्यौँ, र अहिले चाहिँ त्यो ब्यान्ड गरिएको छ, त्यो स्प्रेहरू गर्न पाइँदैन। सायद मलाई लाग्छ यो पालिदेखि त यो युरिया पनि लाउन नदिने चाहिँ भन्दै थियो, तर वास्तवमा युरिया चाहिँ चाहिन्छ नै बोट बिरुवालाई होइन। अनि अहिले चाहिँ एकदम यो चिया चाहिँ अर्ग्यानिक हुँदैछ क्या। यो कति मैले त यो पहिला पनि नलगाएको यो ठाउँमा, अब अहिले त झन् लाउनु दिँदै दिँदैन होइन यो औषधिहरू। अब कति ठाउँ त चिया खेती गर्दै हुनुहुन्छ नि त, अहिले भर्खर भर्खर लाउँदै गरेको मैले देख्दै थिएँ भोजपुरतिर, खोटाङतिर। चिया चाहिँ हुनु चाहिँ अब राम्रो चाहिँ देखिन्छ, बगानहरू राम्रो देखिन्छ हेर्दा, एकदम सिनिक ब्युटी भनौँ न, राम्रो देखिन्छ, सुन्दर देखिन्छ यो ठाउँ चाहिँ। तर चिया खेती बहुत गाह्रो छ, एकदम गाह्रो छ, हेर्दा मात्रै सुन्दर हो यो। अब यसलाई टिप्न होइन, अनि प्रशोधन गर्न पठाउनु पर्यो, एक त मूल्य हुँदैन, अब पछि बर्खामा फेरि मान्छे पाइँदैन क्या चिया टिप्ने। अनि अहिले हाम्रोतिर चाहिँ पुरा मान्छे, अब यति बेला त मान्छेले हातले टिप्छ, पछि पछि चाहिँ धेरै चिया आउनु थालेपछि मेसिन लगाउने गरेको छ। हिजोआज चाहिँ पुरा मेसिन लगाएर अनि टिप्ने गरिएको छ। पहिला पहिला त मान्छे नै लगाइन्थ्यो, मेसिनको विकास भइसकेको थिएन। अहिले त हाते मेसिन पनि हुन्छ, अनि ठुलो मोटरवाला मेसिनहरू पनि हुन्छ, त्योहरू प्रयोग गरिन्छ। तर चिया खेती मलाई लाग्छ समग्रमा गर्नु चाहिँ राम्रै हो, तर अब नेपाल सरकारले चाहिँ यसलाई त्यति राम्रो हेरिदिएको जस्तो मलाई लाग्दैन क्या। नेपाल सरकारले यसको मार्केटिङै गर्न सकेन। अब यो सबै चियाहरू चाहिँ मेट टीहरू चाहिँ कलकत्ता जान्छ यहाँबाट, नेपालबाट होइन। नेपालको आफ्नै विश्व बजार छैन चियाको। अमेरिका गएर पनि टी त्यो फेस्टिभलमा चाहिँ नेपालको चिया चाहिँ विश्वको एक नम्बर पनि भइसकेको छ। तर पनि अब त्यो एक नम्बर चिया भएर मात्रै नहुँदो रहेछ नि त। तिमीहरूको चिया एक नम्बर क्वालिटीको छ ल्याऊ भनेर उसले माग्दैन रहेछ कि, आफूले बजार खोज्दै खोज्दै जानु पर्दो रहेछ। त्यस कारणले गर्दा अब सरकारले चाहिँ यसमा ध्यान दिनुपर्ने मैले देख्दाखेरि चाहिँ राज्यले चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ क्या। कृषकहरूले चाहिँ अब कति ठाउँ त हाम्रोतिर त चिया उखालेर बारी बनाइसक्यो, कति दुःख लाग्दो कुरा होइन। यो चिया हुर्काउनुलाई 5 देखि 7 वर्ष लाग्छ टिप्ने बनाउनुको लागि, त्यस पछाडि मात्रै आम्दानी दिन थाल्छ। अब यो हामीले नै लगाएको धेरै भइसकिसक्यो, थुप्रो वर्ष भइसकिसक्यो होइन। अब त्यत्रो धेरै लगानी गरेर त्यत्रो समय पश्चात फेरि चिया उखालेर फाल्नु पऱ्यो भनेदेखि त त्यो त राम्रो हुँदैन। त्यस कारणले गर्दा चियाको विकल्प चाहिँ खोज्दै जानु होला हजुरहरूले पनि। यदि नयाँले लगाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ चारैतिर चिया चिया हरियाली त्यो डाँडा पाखा पखेर चियाले मात्रै ढकाएर चाहिँ हुँदैन। त्यसको मार्केटिङ गर्न सकिएन, त्यसको विश्व बजार खोज्न सकिएन भनेदेखि चाहिँ चिया रोपेर पनि त्यस्तो फाइदा चाहिँ देखिँदैन। त्यस्तो राम्रो चाहिँ त्यति धेरै फाइदा चाहिँ छैन कि। अब हेर्दा त कति राम्रो छ नि होइन, चियाबारी यस्तो राम्रो छ, चियाबारीको बिचमा घर छ फेरि यस्तो राम्रो छ नि होइन, हेर्दाखेरि पनि राम्रो देखिन्छ। यो झन् यो चिया बगान पुरै हुर्किसकेपछि राम्रो देखिन्छ। अब अहिले यो त्यत्रो म्याच्योर्ड भइसकेको छ नि यो बगान। अब यो बगान ठ्याप्पै ढाकिसके पछाडि त यसको जमिन लेभलै देखिँदैन, यो चियाको माथिको त्यो सतह मात्रै देखिन्छ क्या, यो माथिको सतह मात्रै देखिन्छ। अब अहिले त यो ठाउँ ठाउँ ग्याप देखिँदैछ, त्यसको अर्थ चाहिँ यो चाहिँ पुरै म्याच्योर्ड भइसकेको छ नि यो चिया एकदम। यो चाहिँ नहर गाछहरू भन्नुपर्छ। यस्तो गाछबाट आएको चिया चाहिँ फेरि एकदम क्वालिटीको हुन्छ, एकदम राम्रो हुन्छ। यो बच्चा गाछबाट आएको चिया चाहिँ साह्रै राम्रो क्वालिटीको हुन्छ, मगमगाउँदो बास्ना आउँछ यसबाट। चिया पनि एकदम मुना चाहिँ एकदम नरम हुन्छ होइन, एकदम क्वालिटीको चिया हुन्छ। अब चिया चाहिँ जति बुढो हुँदै गयो त्यसको क्वालिटीको स्तर चाहिँ घट्दै घट्दै जान्छ। अब अहिले हाम्रोतिर चाहिँ चिया खेती यसरी गरिन्छ इलाम जिल्लामा चाहिँ, विशेष गरेर इलाम चाहिँ चियाको लागि प्रसिद्ध ठाउँ हो। चिया मात्रै नभएर अरू अरू कुराहरू पनि चाहिँ इलाममा उत्पादन हुन्छ। चिया भयो, अलैँची भयो, अम्रिसो भयो, ओलन भयो होइन, आलु भयो। त्यो सँगसँगै अब फुलको लागि पनि प्रसिद्ध जिल्ला हो इलाम, हो र बनाउनु जानुपर्छ। त्यस्तो हो। त्यस कारणले गर्दा चिया चाहिँ यदि लाउँदै हुनुहुन्छ भने चाहिँ निकै विचार पुऱ्याएर केही चाहिँ आफ्नो पुर्ख्यौली बाली लगाउने ठाउँ पनि राख्नु होला तपाईँहरूले चाहिँ। हामीले चाहिँ नराखिकन चिया लायौँ, हामीलाई धोका छ होइन। अहिले मकै रोप्ने ठाउँ छैन, त्यो भएर चिया उखालेर भए पनि हामी रोप्दैछौँ अहिले आएर चाहिँ। अनि मार्केट पनि त्यस्तो राम्रो छैन। अब कृषकको जीवनस्तर उक्सिनु पऱ्यो नि त, तर त्यो देखिएको छैन क्या यहाँनिर। चिया बेचेर चाहिँ मैले जीवनस्तर उकासेको चाहिँ मैले कृषक यहाँ भेटेको छुइनँ खासै। त्यस्तो छ स्थिति इलामको चाहिँ। जे होस् चियाबारी छ, राम्रो छ, रोजगार प्राप्त भएको छ धेरैलाई होइन। अनि अब यसको सरकारले चाहिँ अब यसको चाहिँ बजारीकरणमा चाहिँ सहयोग गर्नु दिनुभयो भनेदेखि चाहिँ सायद मलाई लाग्छ यसको भविष्य चाहिँ राम्रै हुन्छ। तर अहिलेसम्म चाहिँ अलिक दुःखदायी नै छ कि, एकदम गाह्रो छ। अनि मेन पावर धेरै चाहिन्छ चियाको लागि चाहिँ। अब यसको मङ्सिरदेखि कटिङ सुरु हुन्छ, यसको लागि चाहिँ स्किप गर्नुपर्ने हुन्छ, माथिको त्यो पत्ताहरू फ्याँक्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर कटिङ पनि गर्नुपर्ने हुन्छ, यसलाई कलमी पनि गर्नुपर्छ। अनि कलमी गरिएन भनेदेखि चिया राम्रो आउँदैन। चियाको बोट चाहिँ जति काट्यो त्यति राम्रो मुना आउने हो, तर जहिले तहिले काट्नु पनि हुँदैन, त्यसको पनि विधि छ, पद्धति छ, त्यसलाई बुझेर मात्रै गर्नुपर्ने हुन्छ। कतिमा टिप्ने होइन, कसरी काट्ने, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसैले त्यो सम्पूर्ण कामको लागि चाहिँ रोजगारी चाहिँ प्राप्त भएको छ, तर त्यस्तो धेरै जीवनस्तर उक्सेको चाहिँ मैले इलाममा देखेको छुइनँ। यद्यपि भविष्यमा राम्रो हुनसक्छ होइन। अब यता अहिले समालुङको चाहिँ तल्लो भेगमा त कफी खेती पनि सुरु भइसकेको छ, सुन्तला खेतीहरू सुरु भइसकेको छ। अनि अधिकांश मान्छेहरू चाहिँ अहिले अलैँची खेतीमा पनि लागिसकेका छन्। धेरै अगाडिदेखि नै अलैँची खेतीमा छ, तर अहिले पनि धेरै फेरि अहिले भाउ राम्रो भएको कारणले गर्दा फेरि पनि लगाइँदैछ। अनि कुचोको पनि राम्रै छ मार्केट। अब योपालि चाहिँ फल भएको छ, त्यसको भाउ चाहिँ तल गिरेको छ, तर पनि कुनै न कुनै दिन त आइ नै हाल्छ। तर कुचोमा बेफाइदा छैन क्या, थोरैमा बेचे तापनि घाँस त नेट फाइदा हो नि त, त्यस कारणले गर्दा। ल अब आजको भिडियोलाई चाहिँ यसरी नै मैले केही केही दृश्यहरू परिदृश्यहरू देखाएर चाहिँ भिडियोलाई अन्त गर्दैछु। कृपया आज भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। टाढा टाढाबाट हेर्दै हुनुहुन्छ होला हाम्रो यो पहाडी भूभाग धेरैले मन पराइदिनु भएको छ। धेरै नयाँ नयाँ ठाउँहरूबाट, इन्डियाको थुप्रोवटा भूभागहरूबाट कमेन्टहरू आएको छ, अमेरिकाबाट, युकेबाट आएको छ कमेन्ट। धेरै धन्यवाद, तपाईँहरूले हेरिदिनु हुँदो रहेछ, समय दिनुभएको छ, त्यसको लागि थुप्रो धन्यवाद अर्पण गर्न चाहन्छु। आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने तपाईँहरू सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट शुभ आशीर्वादसहित न्यानो अभिवादन अर्पण गर्दै नमस्ते टक्राउँदै बिदा हुन चाहन्छौँ। हवस् त, नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि हामीले बिदा माग्यौँ। नमस्ते, बाई बाई।